Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. Yes, finally it's Monday. It's time for your own show, The Opening Page, where we try to open up the page of your favorite celebrities' personal and professional life. So today too, we're going to do the same thing. If you follow our official Facebook page of Radio Kantipur, then you know very well who the guest is for today. But if you don't know, then don't worry, I'm going to let you know. सधैँको जस्तै हामी नेपाली फिल्म फ्रेटर्निटीका व्यक्तित्वलाई निम्ताउने गर्दछौँ र उहाँका जीवनका पानाहरू पल्टाउने गर्दछौँ। र आज को गेस्टको कुरा गर्नु पर्दाखेरि she started her career as an actor and now she's become a director. तपाईँले चाहिँ फिगर आउट गरिसक्नु भएको छ होला को हुनुहुन्छ भनेर। Yes, I'm talking about a very gorgeous actor turned director, Jharna Thapa.
दुई दशकभन्दा बढी समयदेखि चलचित्र क्षेत्रमा सक्रिय झरना थापा नेपाली सिने जगतकी सदाबहार कलाकारको रूपमा परिचित छिन् भन्ने कुरा सबैलाई थाहा भएकै हो। सन् 1996मा चलचित्र दाइजोबाट नेपाली चलचित्रमा प्रवेश गरेकी झरना राजभण्डारी चलचित्र निर्माता सुनिल कुमार थापासँग विवाह भएसँगै झरना थापाको रूपमा परिचित हुँदै आएकी छिन् आम दर्शक श्रोता माझ। तर पछिल्लो समयमा उनको परिचय अब फेरिने क्रममा रहेको छ, किनभने चलचित्र निर्देशकको रूपमा दर्शक बीच उनी चलचित्र ए मेरो हजुर 2 लिएर आउँदैछिन् यही भाद्र 16 गते। धर्म संकट, जीवन साथी, मुगलान, सुख दुःख, ए मेरो हजुर जस्ता चलचित्रहरू झरना थापा अभिनीत एकदमै लोकप्रिय चलचित्रहरूमध्ये पर्दछन्। सन् 1981 मार्च 28 का दिन जन्मेकी झरनाले विभिन्न चलचित्रहरूबाट धेरै अवार्डहरू पनि जित्न सफल भइसकेकी छिन्। तर अब उनको निर्देशनमा बनेको नयाँ चलचित्र ए मेरो हजुर 2 ले दर्शकको मन कतिको जित्ने हो त्यो भने भाद्र 16 गते चलचित्र रिलिज भएपछि अवश्य थाहा भइ नै हाल्नेछ। चलचित्र ए मेरो हजुर 2 मा सलिनमान बनिया र साम्राज्ञी शाहको मुख्य अभिनय रहेको छ। र आज चलचित्र ए मेरो हजुर 2 की निर्देशक झरना थापा कार्यक्रममा रमाइलो कुराकानी गर्नको लागि हामीसँग रहनेछिन्। आजको कार्यक्रम the opening पेजमा कलाकार निर्देशक झरना थापा।
Yes, indeed. We have a very gorgeous actor turned director, Jharna Thapa, on our show. Welcome to the show.
Thank you so much. Thank you.
How are you?
एकदम ठिक छु, राम्रो छु र एकदम रस भइरहेछ।
Exactly, एकदमै रसमा हुनुहुन्छ। You're in a promotion phase, होइन?
हजुर
अहिले चाहिँ एकदम प्रमोसन कस्तो भइरहेछ अहिले?
हजुर, जहाँसम्म लाग्छ राम्रो भइरहेछ होइन। एकदम आफूले भ्याएसम्म पब्लिसिटीको लागि दौडिरहेछौँ हामी होल युनिट नै। सो राम्रो भइरहेछ, सबैजनाले सुन्दै हुनुहुन्छ, ए मेरो हजुर आउँदैछ भनेर बुझिरहनु भएको छ।
ए मेरो हजुर 2 भनेर चाहिँ अहिले नामाकरण गरिएको छ होइन?
त्यो हजुर,
सो अहिले चाहिँ अब सबै फिल्म मेकर्सलाई मैले सोध्ने प्रश्न सुरुमा यो प्रमोसनको दौरानमा प्रमोसन स्ट्राटेजी के छ तपाईँको, फरक छ के छ?
त्यस्तो एकदमै फरक त छैन होइन। जस्तै अब पहिला पहिला हामीले गरिरहेको टाइपकै नै हो होइन, मिडियामा, त्यसपछि पेपरमा भयो होइन, त्यसै गरी फिल्डमा पनि होइन। अनि जस्तो पोखरा, नारायणघाट, हेटौडा यी ठाउँहरूमा पनि गएर चाहिँ अलिकति त्यहीँको लोकल च्यानलहरूमा पनि हामीले चाहिँ प्रमोसनको लागि हिँडेका छौँ होइन। त्यस्तो एकदम नयाँ एकदम तरिका चाहिँ अप्नाएको छैन मैले, सिम्पली।
सो मासमा गएर के इन्टरेक्टिभ प्रोग्रामहरू के गरिराख्नु भएको छ?
हजुर हजुर, त्यो पनि गरेको छैन मैले होइन।
गर्नुभएको छैन?
हजुर, अब एक दुईवटा फिल्मले चाहिँ मभन्दा पहिला चाहिँ गरेर आउनुभयो, राम्रो रेस्पोन्स आयो उहाँहरूको होइन। तर मेरो चाहिँ अब हाम्रो आर्टिस्टहरूको सेड्युल टाइम टेबलले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम भयो, सो चाहिँ मासमा पुगिनँ म। हजुर हजुर
त्यही पनि एक्सपेक्टेसन त हाई नै हुन्छ होला, तर पर्टिकुलरली भन्नु पर्दाखेरि के छ मनमा?
हजुर, एकदमै त्यस्तो हाई एक्सपेक्टेसन त गरेको छैन, तर पनि एउटा एक्सपेक्टेसन चाहिँ छ मनमा कि राम्रो हुन्छ भनेर होइन। किनकि जति पनि गीतहरू युट्युबमा आयो, ट्रेलरहरू आयो होइन, त्यसको रेस्पोन्स देखेर चाहिँ मन पराउनु भएको छ नि जुन होइन, एकदम ट्रेन्डिङमा आइहाल्ने, अनि त्यसपछि धेरै भ्युवर्सको कमेन्ट, भ्युवर्सहरूको लाइक धेरै आउने, यी कुराहरूले चाहिँ मलाई अलिकति ढुक्क चाहिँ बनाएको छ।
गीतहरू अत्याधिक मात्रामा मन पराइएको छ होइन?
हजुर हजुर
सो अब यो कुरा त हामी गर्नेछौँ। Let's go back to the initial phase. अब जीवनका पानाहरू पल्टाउँछौँ भनिसकेपछि त हामी सुरुदेखि नै कुरा गरिहालौँ। So you start your career with a movie called Daijo होइन?
हजुर, दाइजो राइट। हजुर
तपाईँले चाहिँ नेपाली फिल्म फ्रेटर्निटीमा 20 years, more than 20 years spend गरिसक्नु भएको छ।
हजुर
Now you have become director र यो डिरेक्टर बन्नको लागि पुस गर्नुभयो तपाईँको हस्बेन्ड सुनिलजीले होइन?
हजुर, एकदम हजुर, राइट। हजुर
उहाँले भन्नुभएको थियो। सो कसरी चाहिँ तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ आउने सोच पुऱ्याउनु भयो? यो फेरि अब हुन त थाउजन्ड्स अफ इन्टरभ्युज तपाईँले दिइसक्नु भएको छ, फेरि पनि रिपिट गरिदिनु।
हजुर हजुर हजुर, एकदम हजुर। सबभन्दा पहिला त अब एकदम स्कुल लाइफमा चाहिँ म त्यस्तो कलाकार हुन्छु, यो इन्डस्ट्रीमा आउँछु भनेर सोचेकै थिएन होइन। सिम्पली सबैले भने जस्तो डक्टर बन्छु भन्थेँ, कहिले चाहिँ इन्जिनियर, कहिले पाइलट पनि भनिदिइहाल्ने होइन, त्यो टाइपको मुड चेन्ज टाइपको त्यस्तो थियो होइन। तर अलिकति बुझ्दै गएर जब कलेज जोइन गरेँ नि, अनि पिके कलेजमा पढेको म, अनि पिकेमा चाहिँ डान्स सब्जेक्ट, म्युजिक सब्जेक्ट लिएर पनि पढ्न पाइँदो रहेछ, थाहा थिएन मलाई चाहिँ होइन। अनि डान्स सब्जेक्ट लिएर पढौँ न त भने एक किसिमको रमाइलो लाग्ने मलाई नाच्नको लागि चाहिँ होइन। कहिले पनि स्कुलको प्रोग्रामहरूमा चाहिँ हुन त मैले पर्फर्म गरिनँ, भाग लिइनँ। र स्कुलको साथीहरू कसैलाई, टिचरहरू कसैलाई पनि थाहा छैन कि म नाच्छु भनेर होइन। जस्तो मेरो एकदम मिल्ने साथी, घरको वरिपरिको साथीहरू जति थियो 4जना 5जना, त्यति बिचमा हामी कोठा थुनेर चाहिँ नाच्थ्यौँ, नाच्न चाहिँ त्यो एउटा थियो होइन। अनि कलेजमा आएर डान्स सब्जेक्ट लिएर पढ्न थालेपछि सबैजनाले चाहिँ कस्तो राम्री, कस्तो राम्रो नाचेको होइन, एकदम तारिफ पाउने। अनि कलेजको कम्पिटिसन हुँदाखेरि पनि भाग लिँदाखेरि जित्दिने, फर्स्ट फर्स्ट हुने। अनि त्यति बेलाको सरकारहरू ऐश्वर्या वीरेन्द्र सरकार अनि प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो हाम्रो शेरबहादुर देउवा, गिरिजा प्रसाद होइन, उहाँहरूको हातबाट चाहिँ मैले अवार्डहरू पाएँ। यो कुराले चाहिँ मलाई अलिकति म साँच्चै कलाकार बन्नुपर्छ क्या भनेर बल्ल फेरि फेरि सोचेँ होइन। अनि सबैजनाले ए नाच्छौ, यस्तो राम्रो छ, अब तिमी कलाकार बन, एक्टर बन, एक्टर बन भन्ने भएर अनि ल म नि बन्छु भने एकदम सोचाइ आयो। अनि त्यसपछि अनि नर्मल्ली एउटा दाइजो भन्ने मुभीमा चाहिँ त्यसमा चाहिँ क्यारेक्टर आर्टिस्टको लागि चाहिँ अफर आयो। अनि त्यसपछि त्यहाँबाट स्टार्ट गरेँ। अनि आफ्नै होम प्रोडक्सन धर्म सङ्कट भन्ने चलचित्र मुभी बनेको थियो, जसमा चाहिँ मेरो 3-4 सिन र एउटा गीत मलाई नेपाली माया मनपर्छ भन्ने गीत थियो। अनि त्यहाँबाट चाहिँ म स्टार्ट गरेँ भन्नुपर्छ।
सो त्यति बेला चाहिँ you married?
थिएँ हजुर, भइसकेको थिएँ
हजुर, okay. Alright, in conversation with a very gorgeous actor turned director Jharna Thapa. उहाँका जीवनका पानाहरू हामीले पल्टाइरहेका छौँ। कहीँ नजानु होला। It's time for our first commercial break. On the other side of commercial break, we do have very interesting stuffs coming up. अहिले भने सानो ब्रेक। हजुर, स्वागत छ फेरि पनि। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ दिपकजीले र आज हामीसँग हुनुहुन्छ, अघिदेखि मैले भन्दै आइरहेको छु, and she is actor turned director Jharna Thapa.
हजुर।
अब यो त भन्नै पर्यो नि होइन।
हजुर एकदम राइट। हजुर
This is a debut directorial movie.
हजुर
एकदमै एक्साइटेड हुनुहुन्छ, एक्सपेक्टेसन पनि हाई नै छ टु सम एक्सटेन्ट, र ट्रेलर हेर्दाखेरि र गीतहरू हेर्दाखेरि त एकदमै हामीले एप्रिसिएट गर्नै पर्छ।
हजुर हजुर
सो नयाँ नायक अथवा हुन्छ नि नयाँ कलाकारलाई लिँदाखेरि कतिको रिस्क हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। रिस्क चाहिँ एकदमै रिस्क नै हुन्छ होइन, किनकि जति स्टार भइसकेको र इस्टाब्लिस आर्टिस्टलाई लिएर फिल्म बनाउनुमा चाहिँ ढुक्क हुन्छ नि, त्यो कुरा चाहिँ एक किसिमको रिस्क चाहिँ हुन्छ होइन। तर पनि कस्तो हुँदो रहेछ भने अब सधैँभरि रिस्क हुन्छ भनेर नयाँ कलाकारहरूलाई होइन चान्सै नदिने पनि कुरा हुँदैन होइन।
चान्सै नदिने भन्ने कुरा न।
र फेरि कतिपय कुराहरूमा स्टोरीको डिमान्ड पनि हुन्छ, फ्रेस अनुहारहरू खोज्छ नि होइन स्टोरीले पनि, त्यो हिसाबले पनि लिनुपर्ने हुँदो रहेछ होइन। तर अहिलेको टाइमलाई मैले यसो हेर्दाखेरि चाहिँ जस्तो हाम्रो टाइममा चाहिँ एक्टिङ क्लासेसहरू, डान्स क्लासेसहरू यस्तो केही पनि थिएन, त्यस्तो प्लेटफर्महरू थिएन होइन। अहिले त मैले एकदमै धेरै देखाएको छु होइन, एक्टिङदेखि लिएर डिरेक्टर बन्नु छ भनेदेखि लिएर हरेक होइन टेक्नोलोजीदेखि लिएर हरेक कुराको चाहिँ क्लासहरू छ। सो अहिलेको बच्चाहरू चाहिँ एकदमै प्रिपेयर छ कि। हजुर
सो नयाँ कलाकार त लिएर आउनुभएको छ, but on the other hand एकदमै हाइपमा हुनुभएको कलाकार हुनुहुन्छ साम्राज्ञी आरएल शाह।
हजुर हजुर
सो उहाँको एक्टिङ तपाईँले अब हेरिराख्नु भएको एक्टिङ र तपाईँले अब लाइभ तपाईँले डिरेक्ट गर्नु हुँदाखेरि फरक के पाउनुभयो?
हजुर। एकदमै ट्यालेन्ट रहेछ होइन साम्राज्ञी चाहिँ, एकदमै बुझ्ने होइन, अनि एकदमै हिम्मतवाला, एकदम नडराउने खाले पनि रहेछ कि होइन। जस्तो हामीले ड्रिममा हेर्दाखेरि एकदम बोल्ड क्यारेक्टर देख्थ्यो नि, उसको नेचर पनि अलिक बोल्ड नै रहेछ होइन, मलाई चाहिँ मन पर्यो ऊ। सो अब एकदम सजिलो वेमा पनि पाएँ होइन, एकदमै यस्तो लाग्यो कि होइन हामी त कति वर्षसम्म इन्डस्ट्रीमा काम गरेँ होइन, तर ऊ चाहिँ एउटा मुभीमा आउँदाखेरि उसको अनुभव, उसले चाहिँ गरेको काम देख्दाखेरि चाहिँ उसले थुप्रै फिल्म खेलिसक्यो जस्तो फिल हुँदो रहेछ। सो एकदमै अनुभवी फिल भयो होइन, एकदम सायद बुझ्ने भएर होला होइन, एकदमै पढे लेखेको अब अहिलेको ट्यालेन्ट बच्चाहरू भएर होला, जे होस् यी कुराहरू चाहिँ फरक छन्।
र अघि तपाईँले हाम्रो पालोमा यस्तो उस्तो अहिले चाहिँ धेरै चेन्ज भएको छ भनेर भनिहाल्नुभयो।
हजुर हजुर हजुर
हाम्रो यो मित्र राष्ट्र भारतको कुरा गर्नुपर्दा बलिउडमा पनि ओभरनाइट स्टार हुने पनि रहेका छन् होइन, एउटा चलचित्र खेलेर।
हजुर रहेका छन्। हजुर।
हाम्रो यो नेपाली फिल्म फ्रटर्निटीको कुरा गर्नुपर्दाखेरि अहिलेको कन्टेक्स्टमा त्यो सिचुएसन छ कि छैन?
मलाई त अहिले एकदमै छ जस्तो लागिसक्यो होइन, किनभने अहिले मान्छेहरूले एकदमै बाटो भइसक्यो, मतलब दर्शकहरू पनि एकदम बाटो भइसक्यो, कुन मुभी हेर्ने कुन मुभी नहेर्ने, कुन आर्टिस्ट राम्रो कुन नराम्रो एकदमै थाहा भइसक्यो होइन। र मलाई अहिले गएको 3-4वटा मुभीहरू एकदम अहिले लगातार हिट भयो नि, यसलाई हेर्दाखेरि चाहिँ आर्टिस्टहरू पनि रातारात हिट भएको देखिरहेको छु मैले होइन, एकदम डिमान्डहरू। अहिले भर्खर मैले हिजो नै अनलाइनहरूमा पनि पढेको थिएँ होइन, एकदमै आर्टिस्टहरूमा एकअर्कामा एकदमै होइन पैसाको डिमान्डदेखि लिएर होइन, अनि उहाँहरूको पछि लागिरहेको होइन, यी कुराहरू पढेँ। सो एकदमै हिट भइरहेछन्, एकदमै भन्नु मिल्ने भइसक्यो अब रात रात हिट हुन्छ भनेर।
र अहिले चाहिँ अब डिरेक्टर भएर आइसक्नु भएको छ होइन?
हजुर
सो डिरेक्टर हाम्रो यो अब star on the red carpet पनि हुनुभएको छ यो महिनाको।
हजुर
सो हामीले चाहिँ निर्देशक भनेर एड्रेस गरिरहेका छौँ।
हजुर हजुर।
सो एज अ निर्देशक आफूलाई चाहिँ कुन ठाउँमा हेर्नुहुन्छ अहिले?
अहिले त म एकदमै अब एकदम राइट, हजुर, एकदम बामे सर्दैछु होइन।
बामे सर्दै हुनुहुन्छ जस्तो नि।
भर्खर सुरुवात मात्रै छ, पहिलो स्टेपमा म चढ्दैछु होइन। अझै कति स्टेपहरू चढ्न बाँकी छ, देख्न बाँकी छ, मैले गर्न बाँकी छ जस्तो फिल हुन्छ होइन। अब हेरौँ कतिको सक्सेस हुन्छु, कतिको अगाडि बढ्छु होइन, त्यो आफ्नो ठाउँमा छ। तर पनि हिम्मत चाहिँ छ मेरो एकदम, म मेहनत गर्छु, एकदम कन्फिडेन्स छ होइन, म अगाडि बढ्छु भन्ने चाहिँ एकदम कन्फिडेन्स चाहिँ छ।
अघि तपाईँले भन्नुभयो कलाकारले एक्टिङ सिक्नको लागि, फिल्म मेकिङको बारेमा थाहा पाउनको लागि there are so many platform to learn भनेर।
हजुर,
सो यो डिरेक्टर हुनको लागि तपाईँले केही ट्रेनिङ लिनुभएको थियो के थियो?
मैले चाहिँ लिइनँ हजुरको, किनभने मैले यतिका लामो समयसम्म 20-21 वर्ष भइसक्यो होइन इन्डस्ट्रीमा रहेको, र आज मैले 100वटा भन्दा बेसी मुभी काम गरिसकेँ होइन। यही अनुभवहरू नै सायद मेरो लागि पुग्यो कि भन्ने फिल भयो होइन। हुन त जहिले पनि कस्तो हुनुपर्छ भने पढेर कहिले नि पुग्दैन अरे होइन, जति पढ्यो उति कमी हुन्छ अरे।
पुग्दैन।
सो पढ्न त बाँकी छ, मैले जान्न त बाँकी नै छ, तर पनि अहिलेलाई यहाँसम्म यो मुभी बनाउन्जेलसम्म चाहिँ मलाई लाग्यो कि अब यो अनुभवहरूलाई सँगाल्दै सार्दै होइन, कति मुभीमा त कति नयाँ डिरेक्टरहरूसँग नि काम गरियो होइन, त्यहाँ पनि आफूले आइडियाहरू सेयर गरियो होइन, सबै कुराहरू लगभग नर्मल आइडियाहरू चाहिँ छ जस्तो लाग्छ मलाई होइन। चाहिने आइडिया अथवा चाहिने माइन्ड अथवा चाहिने डिरेक्सन गर्ने एउटा हुन्छ नि वेहरू, ती कुराहरू मसँग छ अहिलेलाई भन्ने लाग्यो यो मुभीसम्म आइसक्दाखेरि। अब हेरौँ एम र हजुरको रिजल्टले थाहा हुन्छ।
एक्ज्याक्टली। र फिडब्याक्स त अवश्य पनि पाइराख्नु भएको छ होला ट्रेलर गीतहरू जुन रिलिज गरिसक्नु भएको छ त्योबाट।
हजुर हजुर
सो सोसियल मिडियामा पनि तपाईँ you're very much active, so कस्तो खालको फिडब्याक्स पाइराख्नु भएको छ?
हजुर, सबैजनाले एकदमै राम्रो रेस्पोन्स दिइरहनु भएको छ होइन। सबैजनाले कस्तो राम्रो गीत होइन, गीत पनि नयाँ गऱ्यौ भन्नुहुन्छ। ए मेरो हजुर पुरानो त्यति बेलाको फुलको थुङ्गा हौ कि भन्ने गीतलाई होइन, त्यही सङलाई मतलब टाइटललाई ए मेरो हजुरलाई लिएर अहिले ए मेरो हजुर भन्ने तरिका नै नयाँ डिफ्रेन्ट लाग्यो भन्नुभयो होइन। कसै कसै त्यो पनि एउटा दिनुभयो। त्यसपछि आएर अब कहीँ अहिलेसम्म नेपाली चलचित्रमा देखाइएको थिएन त्यस्तो विकट ठाउँमा एकदमै हाई अल्टिट्युड प्रब्लममा तिलिचो तालमा गएर खिच्ने हिम्मत होइन, त्यो पनि एउटा केटी मान्छेमा हुनु साहस हुनु, तिमीमा एकदमै साहस रहेछ भनेर पनि मलाई भन्नुभयो होइन।
Wow. True.
त्यो भन्दाखेरि ए हो त नि है भन्ने मलाई फिल भयो कि फेरि पुगिसकेर हुँदाखेरि चाहिँ त्यस्तो लागिरहेको थिएन। कसैले त्यसरी आफ्नो कामलाई मूल्याङ्कन गरेर त्यसरी भन्दाखेरि ए साँच्ची नै मैले साहस त बटुलेकै हो, किनभने त्यस्तो ठाउँमा नबस्ने ठाउँ छ न होटेलहरू छ होइन। मनाङमा त सबैजनाको सबै कुराको फेसिलिटी पाउनुहुन्छ, होटेलहरू होइन, हस्पिटलहरू सबै कुरा छ, तर तिलिचो तालमा पाउनुहुन्न। तिलिचो तालमा जस्ट एउटा झुप्रो जस्तो छ त्यति मात्रै हो। इभन त्यहाँ कुनै पनि गाउँ घर केही पनि छैन। त्यस्तो ठाउँमा हामी 3 रात 4 दिन बसेर आयौँ होइन। त्यो एउटा साहसपूर्ण कामै लाग्यो मलाई होइन। अनि त्यसपछि आएर अब देशको प्रमोट, आफ्नो पर्यटकीय क्षेत्रलाई प्रमोट पनि एउटा प्लस पोइन्टको कुरा हो होइन। भोलि गभर्नमेन्टले हेर्ला नहेर्ला आफ्नो ठाउँमा छ होइन। र नयाँ केटाकेटीलाई प्रेजेन्ट गर्नु अनि हरेक कुरा हुन्छ नि, मुभीकै सबै कुराहरू चाहिँ राम्रो लाग्यो भनेर तारिफ चाहिँ पाइरहेको छु, राम्रो रेस्पोन्स चाहिँ पाइरहेको छु।
अवश्य पनि हामी मासमा गएका थियौँ। We do have a segment called Public View. मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नको लागि। उहाँहरूले के भन्नुभएको छ let's find out. त्यस पछाडि चाहिँ we gonna talk about म है त।
हजुर हजुर।
Public View.
म राजेश भण्डारी। झरना थापा उहाँ चाहिँ पहिलादेखि नै नेपाली फिल्म इन्डस्ट्रिजमा चर्चित र एकदम राम्रो काम गर्ने एक्ट्रेस हुनुहुन्छ। उहाँको कामहरू एकदम राम्रो छ। अब आउने यो ए मेरो हजुर 2 उहाँले आफ्नै डाइरेक्सन गर्नुभएको छ। अब यो पनि एकदम राम्रो होला भन्ने आशा राखेको छु। धन्यवाद।
झरना थापा मलाई एकदमै मनपर्छ। उहाँको मुभीहरू मैले धेरै हेरेको छु। उहाँले गर्नुभएको ए मेरो हजुरदेखि लिएर धेरै धेरै मुभीहरूमा मनपर्छ। उहाँको एक्टिङहरू, उहाँको डान्स अनि सबै कुरा मनपर्छ। र उहाँले अहिले ए मेरो हजुर 2 बनाउँदै हुनुहुँदो रहेछ। उहाँलाई एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु र त्यो मुभी पनि म छिटो हेर्न चाहन्छु। त्यो मुभीको लागि उहाँलाई एकदम शुभकामना दिन चाहन्छु। उहाँ आफै निर्देशन गर्दै हुनुहुँदो रहेछ। उहाँले निर्देशन गरेको अवश्य पनि राम्रो हुन्छ होला। शुभकामना पनि दिन चाहन्छु।
Okay, so that was a public view for you.
हजुर, thank you.
र एज एन एक्टर त अवश्य पनि धेरैले मन पराउनु भएको छ, there is no doubt about it.
हजुर
तपाईँले धेरै एक्सपिरियन्स गरिसक्नु भएको छ र as a director they are looking forward to it भनेपछि निराश त अवश्य पनि गराउनु हुन्न होला आफ्नो दर्शकलाई।
हजुर हजुर हजुर, एकदम।
र एज एन एक्टर धेरै देखिसकेको भएर can we see Jharna Thapa as an actor in this movie?
यसमा त छैन।
ल, डिसपोइन्ट हुनुपर्छ उसो भए दर्शक।
हजुर, त्यस्तो पनि हुनुहुन्न होला, किनकि स्टोरी नै त्यस्तो छ कि अहिलेको युथको स्टोरी छ। सो मलाई सुट हुने खाले त्यस्तो रोलहरू छैन, त्यस कारणले मैले यसमा चाहिँ काम गरेको छैन।
आगामी दिनहरूमा चाहिँ एज एन एक्टर हामीले झरना थापालाई चाहिँ देख्न सक्छौँ कि सक्दैनौँ?
हजुर, सक्नुहुन्छ होइन। अब मलाई सुहाउँदो रोल अनि त्यस्तै लिडिङ क्यारेक्टर त्यस्तो केही छ भने अवश्य आउँछु।
ओके, सो तपाईँले सुनिहाल्नु भयो पब्लिक भ्यू, के छ तपाईँको फिडब्याक
हजुर, जतिले मलाई चाहिँ राम्रो भन्नुभएको छ र मलाई शुभकामना दिनुहुने भाइहरू दाईहरू जो हुनुहुन्छ उहाँहरूलाई एकदम धन्यवाद छ होइन। र तपाईँहरूलाई यति विश्वस्त गराउन चाहन्छु कि अब यतिका वर्षसम्म एउटा कलाकार भएर तपाईँहरूको माझ रहिरहेँ, मेरो कामलाई मन पराइदिनु भयो होइन, मैले गरेको कामलाई सदैव स्वीकार दिनुभयो यहाँहरूले होइन। र त्यही टाइमलाई त्यही अनुभवलाई सँगालेर चाहिँ राम्रो मुभी बनाउने प्रयास गरेको छु होइन। पहिलोचोटिको प्रयास हो मेरो, कहीँ कतै भुल पनि हुनसक्छ होइन। सो एकदमै यहाँहरूसँग चाहिँ के भन्छु भने मूल्याङ्कन गर्नुहोस् एकचोटि चलचित्र हेरिदिएर होइन। जसरी एउटा कलाकारको रूपमा यहाँहरूले मलाई स्वीकार्नु भएको थियो, त्यसै गरी निर्देशकको रूपमा पनि यहाँहरूले मलाई स्वीकार्नुहुनेछ, मेरो चलचित्र मेरो हजुर दुईलाई मन पराउनु हुनेछ भन्ने एकदम आशा राखेको छु।
र कहिले रिलिज हुन्छ यो चलचित्र?
यो अब हजुरको भदौको 16 गते रिलिज हुन्छ।
एकदमै नजिक आइसकेको छ।
हजुर
वेटेड मुभी हो यो। अवश्य पनि तपाईँले चाहिँ कुरेर बस्नु भएको छ भने टाइम हेज कम। भाद्र 16 गते तपाईँले थिएटर, तपाईँको नजिकको थिएटरमा चाहिँ हेर्न सक्नुहुन्छ यो चलचित्र। So today we have very gorgeous actor turned director Jharna Thapa र उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। अहिले पनि सानो कमर्सियल ब्रेक, ब्रेक पछाडि will be right back. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा र टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ दीपकजीले। र कार्यक्रम तपाईँले भर्खर मात्र सुन्नु भएको छ भने आज हामीसँग हुनुहुन्छ very talented, very gorgeous actor turned director Jharna Thapa र उहाँले फर्स्ट आफ्नो डिरेक्टोरियल मुभी लिएर आउँदै हुनुहुन्छ। एक्चुली भाद्र 16 गते रिलिज हुँदैछ ए मेरो हजुर 2। ए मेरो हजुर त तपाईँले हेरिसक्नु भएको छ होला। अब ए मेरो हजुर 2 कसरी चाहिँ निर्देशन गरेर राख्नु भएको छ भन्ने कुरा हेर्नको लागि भाद्र 16 गते चाहिँ जान सक्नुहुन्छ, होइन त?
हजुर, एकदम।
सो अब हेर्दाखेरि एकदमै you are very gorgeous. धेरै पहिलादेखि नै तपाईँ चलचित्रमा आउनुभयो। मान्छेहरूले त ल पहिलादेखि नै आइरहेको, तर भेट्दाखेरि त तपाईँ कस्तो यङ हुनुहुँदो रहेछ भनेर त अवश्य पनि भन्नुहुन्छ होला, होइन?
सबैको एकदमै क्वेसन छ त।
सो यस्तो खालको कमेन्ट एन्काउन्टर गर्दाखेरि कस्तो खालको फिलिङ्स आउँछ?
हजुर, राम्रो लाग्छ सबभन्दा पहिला त होइन, खुसी लाग्छ, ए म अझै यङ छु हुन्छ नि, त्यस्तो टाइपको हुन्छ होइन। तर सबैजनाले फेरि के छ राज भनिदिनुहोस् न प्लिज, भनिदिनुहोस् न भन्नुहुन्छ होइन। अब त्यस्तो ठुलो राज त केही त्यस्तो छ जस्तो लाग्दैन होइन, सबैजनाले गर्न सक्नुहुन्छ होइन। त्यही हो, एक्सर्साइज, डाइट ब्यालेन्स होइन, राम्रो सोचाइ राख्नु, यी कुराहरूलाई नै मेन्टेन गरियो भने चाहिँ म जस्तै राम्रो देखिनुहुन्छ, बुढो कहिले नै हुँदैन।
एक्ज्याक्टली। र मन पनि एकदमै जहिले पनि म बुढो छैन भन्ने पनि हुनुपर्छ जस्तो लाग्छ है।
हजुर एकदम
अब मेरो उमेर बढ्यो, अब बुढेसकाल लाग्यो भन्ने सोचले पनि बुढो बनाउँछ जस्तो लाग्छ, होइन?
हो। हजुर, एकदम एकदमै सोचाइमा धेरै डिपेन्ड हुन्छ।
एक्ज्याक्टली।
हजुर हो।
र साथीहरूलाई थाहा छ छैन, झरनाजीलाई फलो गर्नुहुन्छ भने you know very well, she has got a very gorgeous daughter. अब दिदी बहिनी जस्तै देखिन्छ।
हजुर एकदम, हजुर म जत्रो भइसक्यो।
र तपाईँले वान अफ the इन्टरभ्युजमा पनि भन्नुभएको थियो, छिटो विवाह गरेर छिटो बच्चा भयो भने साथी जस्तो पनि हुन्छ र मलाई त एकदमै रमाइलो लागिरहेको छ भनेर भन्नुभएको थियो।
हजुर एकदम, हजुर हजुर हो हजुर एकदमै, हजुर एकदमै साथी जस्तो हुँदो रहेछ।
So you are enjoying?
अनि अरू त अरू लुगाहरू पनि हामी सेयर गर्छौँ होइन।
Oh my God,
अनि नयाँ लुगाहरू किनेर ल्यायो भने कसले पहिला
does she like it? यो कुरा फेरि म्याटर गर्छ नि, उहाँलाई मनपर्छ सेयर गर्दा?
मनपर्छ, मनपर्छ एकदमै। हामी त ताना तान गर्छौँ होइन, कुनै नयाँ चिज आयो भने पुरा कसले पहिला लगाउने भनेर अनि ताना तान हुन्छ। अनि मम्मी तिमी चाहिँ पहिला नलगाऊ भन्छ, किन भनेर, हजुर लगायो भने मिडियाले लिन्छ अनि त्यसपछि राखिहाल्छ, मैले लाउनै पाउँदैन, पहिला म लाउँछु अनि तिमी लाउ भन्छ, त्यस्तो भन्छ होइन। जे होस् एकदमै रमाइलो हुँदो रहेछ अनि धेरै बुझ्ने पनि हुँदो रहेछ होइन। अनि अहिले फ्री लाइफ पनि भयो नि, ठुलो भइसकेपछि, बच्चा ठुलो भएपछि अब आनन्दले हिँड्न पायो। अब अहिले सानो बाबा मामा गर्ने बच्चाहरू बेबीहरू भइदिए भए त उनीहरूलाई टाइम दिनु पर्थ्यो, एकदमै होइन, एक किसिमको करियर स्टप टाइपकै हुन्थ्यो होइन। सो आफू पनि सँगसँगै करियरतिर हुर्कियो, बच्चा पनि हुर्किसकेछ होइन, थाहै भएन, पत्तै भएन एकदमै।
पत्तै भएन।
हजुर, अहिले पो मलाई यत्रो सानो बच्चाहरू कोही एकदमै बेबीहरू यस्तो 3-4 वर्षको देख्यो भने यस्तो रहर लाग्छ अनि माया लाग्छ कि ला मैले मेरो छोरीलाई त त्यसरी बेबी मम्मा मेरो बच्चा भनेर त्यसरी माया गरिनँ जस्तो लाग्छ है। किनभने एकदमै म सुटिङ सुटिङ भनेर दौडेँ होइन। हुन त सुनिलजीले सबै हेर्नुभयो बुझ्नुभयो होइन, त्यही भएर पनि होला छोरी अलि बाबासँग धेरै नै अट्याच छ।
अट्याच छ।
हजुर हजुर छ। तर फाइदा चाहिँ मलाई धेरै लाग्यो कि पहिले बेबी भइसकेपछि चाहिँ पछि फ्री लाइफ अनि आफूलाई सजेस्ट गर्ने कति कुराहरूमा होइन, अनि हेल्प गर्छ कति कुराहरूमा, मुभी बनाउँदादेखि लिएर होइन, मैले लगाउने गेटअपदेखि लिएर मेकअपमा होइन, हरेक कुरामा एकदमै हेल्प गर्छ, सजेस्ट गर्छ।
Wow.
So एकदमै रमाइलो लाग्छ, राम्रो लाग्छ।
ओके, सो अब भने चाहिँ तपाईँको आफ्नो बारेमा भन्नुहोस् न, अब आफूलाई मूल्याङ्कन गर्नु पर्दाखेरि what kind of person you think you are?
म सिम्पल छु जस्तो लाग्छ होइन, सरल सिम्पल छु जस्तो लाग्छ, सबैजनाले त्यसरी नै लिनुहुन्छ होइन। र अब हुन त छवि एउटा हुन्छ नि मान्छेको, त्यो बाहिरदेखि नै मुभीले पनि त्यस्तो बनाइदिएर हो कि एकदम रोना धोना एकदम नारी सेन्टिमेन्टल मुभी धेरै खेलेर चाहिँ हिँडेर होला होइन, एकदमै संवेदना टाइपकोले पनि हेर्नुहुन्छ दर्शकहरूले, अनि एकदम रोएको मनपर्छ भन्ने किसिमको कुरा गर्नुहुन्छ नि, ओहो भनेर छक्क पर्नुहुन्छ होइन। सो अब सिम्पल छु, सरल छु, त्यस्तो एकदमै हाई फाई यो त्यो एकदमै हुन्छ नि त्यस्तो टाइपको छैन जस्तो लाग्छ मलाई होइन। सरल छु तर सजिलो छैन टाइपको भनौँ न, अब सजिलो चाहिँ छैन, मतलब कुनै कुराहरूमा त्यस्तो छ भने एकदम सजिलो पनि छैन।
सरल हुनुहुन्छ तर सजिलो हुनुहुन्न। Very straight.
हजुर
Okay. So तपाईँले आफ्नो बारेमा त भन्नुभयो। There is someone very close to you. I do have a surprise. हाम्रो सेगमेन्ट सरप्राइज कल भन्ने सेगमेन्टमा।
हजुर
So he has something to say about you.
हजुर हजुर
के भन्नुभएको छ भन्ने कुरा let's find out.
A हजुर हजुर
है त। Surprise!
झरनाजीको राम्रो पक्ष भन्दाखेरि एकदम सरल स्वभावको छ, चाँडै रिसाउँदैन, मान्छेसँग व्यवहार गर्दाखेरि राम्रो किसिमको व्यवहार गर्छ, कहिले पनि रिसाउँदैन, सबै आफू सानो भएर अरूसँग कुरा गर्छ। त्यो चाहिँ उसको एकदम राम्रो पक्ष हो। र उसको नराम्रो पक्ष भन्दाखेरि चाहिँ नि मैले त्यति खासै त देखेको छैन, तर कहिलेकाहीँ मेरोसँग हुँदाखेरि चाहिँ अलिकति झनक्क रिसाउने चाहिँ उसको मेरो पक्षमा चाहिँ नराम्रो पक्ष देख्छु। र अब यो चलचित्रमा पहिलो डेब्यु गरेको भएर मैले नै जबरजस्ती उसलाई चलचित्रमा यो निर्देशकको काम दिएको हो। म गर्दिनँ गर्दिनँ भन्दै थिएँ, म यो डिरेक्सन गर्न थालेँ भने चाँडै बुढो हुन्छु बुढा भनेर एकदम कराउँथेँ, तर पनि होइन गर्नुपर्छ तिमीले, कमसेकम 20 वर्ष यो इन्डस्ट्रीमा तिमीले बिताइसक्यो भनेपछि तिमीले इन्डस्ट्रीको लागि त केही गर्नुपर्छ, गर्नै पर्छ भनेर मैले जबरजस्ती निर्देशन गराएको र मलाई लाग्छ एकदमै उत्कृष्ट काम गरेको छ र सबै कलाकार प्राविधिकहरू पनि खुसी छन् उहाँको काम देखेर। र अहिले चलचित्र हेर्दाखेरि म पनि खुसी छु र मेरा डिस्ट्रिब्युटरहरू पनि खुसी छन्। मलाई लाग्छ एउटा सफल निर्देशकको पगडी पाउँछ कि जस्तो लाग्छ आफ्नो श्रीमती भइसकेले। र उसलाई मैले सुझाव दिँदाखेरि अब खासै त्यस्तो सुझाव दिनुपर्ने खालको केही छैन, किनभने ऊ आफैमा बुद्धिमानी, सरल स्वभावकी, एकदमै सबैसँग मिलनसार छ होइन। मैले त्यस्तो अब यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर उसलाई कुनै उ गर्नु पर्दैन जस्तो लाग्छ, किनभने बरु म उसबाट सिक्छु धेरै कुराहरू, मैले उसलाई सिकाइरहनु पर्दैन जस्तो लाग्छ। एकदम सरल स्वभावकी मान्छे छ। यही हो। अब दर्शकहरूको माया चाहिँ सधैँ झरना थापामाथि भइरह्यो, नेपाली चलचित्र उद्योगलाई अलि माथि राख्न लग्न सक्छ कि भन्ने मेरो आशा छ झरनाबाट। यही हो, हस्, धन्यवाद, thank you.
All right, so that was a surprise for you. Surprise त हुनुभयो नि।
हजुर एकदमै अति नै अति। मैले त के सोचेको थिएँ हाम्रो इन्डस्ट्रीकै कोही दाजुभाइ दिदीबहिनी कोही कसैसँग लिनुभयो होला होइन, कलाकारहरू आर्टिस्ट कोहीसँग लिनुभयो होला जस्तो लागिरहेको थियो, तर सुनिलजी नै भनेर त मैले सोचेको पनि थिएन।
उहाँ प्रोफेसनली पनि एकदमै क्लोज र पर्सनली पनि क्लोज भएपछि त उहाँ जस्तो बेटर त को होला त, होइन?
हजुर हजुर एकदम हजुर एकदम
सो धेरै कुराहरू भन्नुभयो र कमजोरीको कुरा गर्नु पर्दाखेरि नराम्रो पक्ष भन्दाखेरि झनक्क रिसाउँछ भनेर भन्नुभयो।
हजुर हजुर
आफ्नो मान्छेसँग मात्रै झनक्क रिसाउनुहुन्छ कि चित्त बुझेन भने अरूसँग पनि रिसाउनुहुन्छ?
हजुर धेरै झनक्कै भइहाल्ने चाहिँ आफ्नै मान्छेसँग हो, चित्त बुझे पनि नबुझे पनि हुन्छ नि, अलिकति आफै लाडिने पुलपुलिने टाइपको हुन्छ नि, त्यो अलिकति सोअप गर्ने हुन्छ नि आफ्नै मान्छेसँग चाहिँ होइन, धेरै नै अलिक किचकिच गर्ने, दुःख दिने, कसरी सताम भने जस्तो नि हुन्छ कुनै कुनै बेलामा मलाई सुनिलजीलाई चाहिँ सताउनु मनपर्छ। र तर बाहिर चाहिँ कस्तो हुन्छ नि, एकदम चित्तै नबुझ्ने कुरा, सहनै नसक्ने कुरा छ भने त झनक्क होइन राम्रैसँग रिसाउँछु होइन। अब तर पनि त्यस्तो सानसानो कुरामा झनक्क भइहाल्ने एकदमै हुँ भन्ने टाइपको चाहिँ छैन।
र अर्को कुरा नि, अब नेपाली चलचित्रको कुरा गर्नु पहिलाको टाइममा फिमेल एक्टर्सको कुरा गर्नु पर्दाखेरि लिड रोल जो जसले गर्नुहुन्छ, त्यति बेला त्यो रापो त्यति राम्रो भएको होइन कि जस्तो चाहिँ हुन्थ्यो त्यति बेला। तर अहिलेको कन्टेक्स्टमा चाहिँ they have become friends होइन, सोसलाइज धेरै गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो यो साँच्चीको हो कि हामीले यो बाहिरी मान्छेले हेर्ने नजर अलिकति फरक भयो?
हजुर हजुर। हाम्रो टाइममा चाहिँ अब भनौँ न पहिलाको टाइममा अथवा हाम्रो टाइममा होइन, कस्तो थियो भने अब अहिले चाहिँ कस्तो छ नि, सोसियल मिडियाहरू एकदमै बाहिर हात हातमा छ होइन, अनि आफै फेसबुकमा पनि देखाउनको लागि होस् अथवा साँच्चीकै मिलेर होस् अथवा जे गरेर भए पनि त्यो फोटोहरू पिक्चरहरू आइरहेको देख्छौँ हामीले, अनि ए मिलिरहेछ, सँगसँगै छ यिनीहरू भन्ने पनि लागिरहेछ होइन।
अँ अँ अँ
भित्रको कुरा त कसलाई के थाहा हुन्छ र।
अँ
तर पनि त्यति बेला पनि त्यस्तो धेरै त थिएन होइन। एक किसिमको कम्पिटिसन त हुन्छ नै, आफू आफू भित्रभित्र त हुन्छ नै त्यो होइन। तर पनि एकदमै मुखै नहेर्ने, बोल्दै नबोल्ने टाइपको चाहिँ त्यस्तो त्यति बेला पनि थिएन होइन। र अहिले पनि मलाई के लाग्छ भने अहिले पनि कम्पिटिसन चाहिँ हुँदो रहेछ।
अँ
मैले अहिले फिल गरेँ कि होइन, आर्टिस्टहरूमा यसो हेर्दाखेरि होइन, मेरो हजुरमा अब को आर्टिस्टहरू राम्रो राम्रो मेन आर्टिस्टहरू नै 6-7 जना छ कि ग्रुप छ केटाहरू होइन, उनीहरूमा पनि जेलस फिल हुँदो रहेछ, राम्रो एक्टिङ गरेँ ए राम्रो गरेँ क्या हुन्छ नि, त्यो टाइपको चाहिँ हुन्छ।
अँ
मान्छे नै हो होइन, त्यो अलिकति ईर्ष्या नै होइन हुन्छ नि, त्यो किसिमको अलिकति चाहिँ अलिक हुँदो रहेछ हुन चाहिँ।
एक्ज्याक्टली। तर भन्ने बेलामा चाहिँ जुनै कलाकारसँग पनि इन्टरभ्यू लिँदाखेरि चाहिँ कम्पिटिसन म अरूसँग होइन, म आफू आफूसँग चाहिँ लिन्छु भनेर भन्नुहुन्छ होइन।
हजुर, त्यो चाहिँ Answer.
That's a readymade answer.
अनि फेरि हामी आफैले त्यो भन्न नि मिल्दैन नि त, कति कुराहरू चाहिँ ए मेरो कम्पिटिसन यो छ भने भोलि फेरि न्युजले अर्को बनाएर पुरा हङ्गामा बनाएर मचाइदिन्छ। त्यस कारणले त्यो कम्पिटिसन भन्ने कुरा आफैमा हो भन्ने चाहिँ एकदम रेडिमेड आन्सर चाहिँ त्यही भएर हो आइरहेको।
र अहिले चाहिँ अब जमाना पनि धेरै चेन्ज भइसकेको छ।
हजुर,
पहिलाको हिरोइनको कुरा गर्नु पर्दाखेरि अब फेसन डिजाइनर नभएको कारणले गर्दाखेरि चाहिँ निर्देशकहरूले अथवा प्रड्युसर्सले आफैको लुगा लिएर आऊ भन्ने पनि चलन थियो रे।
थियो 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 नै थियो नै।
सो अहिलेको लागि चाहिँ there is some one जसले चाहिँ रेडी पारिसकेको हुन्छ र यस्तो खालको सुविधा पाउँदाखेरि चाहिँ ल यो टाइममा जन्मेको भए मलाई धेरै सजिलो हुन्थ्यो भन्ने खालको फिलिङ्स आउँछ।
हजुर हजुर हजुर। यस्तो हुँदो रहेछ हजुरको अब जति टाइम स्पेन्ड भइसक्यो नि, अनि अहिलेको जेनेरेसनलाई देख्दाखेरि ला अलिक ढिलो जन्म्यो भए त मजा आउँथ्यो नि भन्ने हुन्छ नि हरेक कुरामा कि होइन। हिरोइन मात्र म बनेर होइन कि हरेक कुराहरू हुन्छ नि लाइफमा, ती कुराहरूलाई अनुभव गर्न, फिल गर्न, मजा लिन लाइफको लागि चाहिँ अलिक पछि जन्मे भए यो संसार अझै देख्थेँ यस्तो फिल हुँदो रहेछ कुनै कुनै बेलामा। तर पनि त्यति धेरै दुःखी भन्ने टाइपको चाहिँ छैन म होइन, किनकि आफ्नो टाइममा मैले जति गर्नुपर्ने थियो गरेँ होइन, आफ्नो योगदान क्षमताले जति दिनु थियो भ्याएसम्म गरिसकेँ होइन, देश विदेश कति देख्नु थियो देखेँ होइन, अवार्ड कति थाप्नु छ त्यो पनि थापेँ।
भ्याएसम्म।
त्यस कारणले एकदम ह्याप्पी छु कि कुनै गुनासो छैन लाइफसँग होइन, आफ्नो एउटा परिचय पाइसकेको छु होइन। र अबको टाइममा पनि अब एउटा एक्टर मात्रै भएर जुन टाइममा खाइरहेको थिएँ त्यो टाइम छैन मसँग। अब पहिलाको जस्तो दुईवटा तिनवटा फिल्ममा एउटा एक दिनमा काम गर्थेँ भने अब त्यो टाइम छैन होइन, हामी आफूले एक्सेप्ट गर्नुपर्छ त्यो कुरालाई। सो अब मैले के गर्ने भन्दाखेरि यस्तो सोच्दाखेरि सुनिलजीको फोर्सले भए पनि डिरेक्टर बनाएर छाडिदिनु भयो मलाई होइन, किनकि एक किसिमको मलाई अझै 2-3 वर्ष चाहिँ आनन्द परेर बस्नु मन थियो होइन, सधैँ दौड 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 भागेको भागै थिएँ, काम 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 थियो। त्यसरी नभागे भए आजको दिनसम्म हुन त यति यो इस्टाब्लिस भइसक्थेन होला होइन। त्यस कारणले अलि रेस्ट गर्नु मन थियो, उहाँले मलाई एकदमै रेस्ट गर्न दिनु भएन, एकदमै उठाएको उठै गरेर एकदम लगाउनु भयो। फेरि डिरेक्टरको काम यस्तो हुँदो रहेछ कि एकदम धेरै प्रेसर हुने अनि सोच्नुपर्ने, एकजनाको मात्र होइन, एउटा आर्टिस्ट हुँदाखेरि त आफ्नो काम र आफ्नो रोललाई मात्रै ध्यान दिए पुग्थ्यो होइन। अब डिरेक्टर भइसकेपछि प्रत्येक आर्टिस्टको, टेक्निसियनको स्पोर्ट भयो, इभन होल युनिटको एउटा क्याप्टेन भइसकेपछि त्यसले के गर्नुपर्छ, कमान्डिङ होला कि होइन, क्विक डिसिजन गर्नुपर्ने हो कि, सेड्युल मिलाउनु पर्ने हो कि, कुन सिन कहाँ गएर खिच्ने हो कि, कसरी त्यसलाई त्यो सिनलाई प्रेजेन्टेसन गर्दा अझ इफेक्टिभ र राम्रो निस्किन्छ हो कि, कति धेरै लोड, कति धेरै प्रेसर, त्यसले त मलाई साँच्चै नै बुढी हुन्छ जस्तो लाग्यो क्या। अनि त्यो जति धेरै मान्छेले सोच विचार गर्ने गर्छ नि, अनि एक किसिमको टेन्सन लिँदिनँ भन्दा नि टेन्सन त हुन्छ। सो चाँडै रिङ्कल फेसमा, चाँडै कपाल फुल्ने होइन, त्यस्तो हुन्छ भने एकदम डर लाग्ने क्या मलाई चाहिँ। अनि म चाहिँ गर्दिनँ भन्ने, तर सुनिलजीले चाहिँ गराउँदै लानु हो। तर ह्याप्पी छु म लाइफसँग र अहिले राइट टाइममा म डिरेक्टर भएँ जस्तो पनि लाग्छ होइन। अलि म्याच्योर्ड अझ भइसकेर 2-3 वर्षपछि आउँदाखेरि अझ दिमागले काम गर्दैन थियो कि अबको 2-3 वर्षमा त म एटलिस्ट अझै 2-3 वटा राम्रो फिल्म दिन्छु नि इन्डस्ट्रीलाई।
Wow, well said. उहाँले चाहिँ अब हुन त टाइममै, राइट टाइममा राइट डिसिजन गरेर राइट काइन्ड अफ वर्क गरिराख्नु भएको छ र धेरै दर्शकहरूले एप्रिसिएट पनि गरिराख्नु भएको छ र जेन्युन ओथेन्टिक फिडब्याक्स अवश्य पनि रिलिज भइसकेपछि चाहिँ तपाईँले पाउनुहुनेछ।
हजुर हजुर हजुर
सो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ actor turned director Jharna Thapa. अहिले भने सानो commercial break, and you know it very well, on the other side of commercial break we do have our last segment, which is really interesting, so stay tuned.
All right, so that was the last commercial break for this very show. कार्यक्रम सुनिराख्नु भएको छ The Opening Page, Radio Kantipur, Radio राष्ट्रकोमा। र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ gorgeous, talented actor turned director Jharna Thapa. उहाँको चलचित्र आउँदैछ ए मेरो हजुर 2 भाद्र 16 गते। यो चलचित्र कस्तो बनिएको छ भन्ने कुरा हेर्नको लागि अवश्य पनि तपाईँले त्यही दिन गएर नजिकको थिएटर हलमा हेर्न सक्नुहुन्छ। र अहिले अब हामीसँग एउटा लास्ट सेगमेन्ट रहेको छ झरनाजी।
हजुर
So that's called Fast and Furious. It's kind of rapid fire round र हामीले नामाकरण गरेका छौँ Fast and Furious.
हजुर
So whatever I ask you, time नलिकन छिटो छिटो आन्सर दिनु होला र फ्युरियस हुनुपर्ने केही कारण छैन, किनभने सिम्पल सिम्पल क्वेसन छ।
हजुर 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 एकदम हजुर हस् हस् हजुर हस् हजुर हजुर एकदम एकदम ready.
You ready?
Fast and Furious.
One thing you have regretted the most and one thing you are always proud of about you actually.
अब यो इन्डस्ट्रीमा हुनु नै मेरो लागि चाहिँ एकदम प्राउड फिल छ होइन। अब रिग्रेट भनेर चाहिँ कहिलेकाहीँ मेरो फ्यामिलीलाई चाहिँ मैले टाइम दिन सकिनँ, सो त्यो कुरालाई एकदम फिल लाग्छ, रिग्रेट फिल गर्छु। कुनै कुनै बेलामा मैले भने जस्तो टाइम दिन सकिनँ, मेरो फ्यामिली ग्यादरिङ हुन्थ्यो, बिहे व्रतबन्ध होइन, कसैको बर्थडे, कोही बिरामी हुन्छ नि, त्यो टाइममा चाहिँ म उपस्थिति हुन सकिनँ, सो त्यो बेला चाहिँ रिग्रेट फिल भएको मोमेन्ट।
हुन्छ।
हजुर
Okay, so another question. अब तपाईँ अहिले डिरेक्टर भइसक्नु भएको छ, so rank these directors according to your preferences.
हजुर।
Dipendra K Khanal, Min Bahadur Bham, Nishchal Basnet, Pradeep Bhattarai, Rambabu Gurung.
Dipendra K Khanal number 1 होइन, अनि त्यसपछि आएर हाम्रो दिपेन्द्रजी भन्नुभयो, अनि त्यसपछि निश्चल बस्नेत, अनि रामबाबु गुरुङ पनि मनपर्छ होइन। अनि राम्रो राम्रो डिरेक्टर हुनुहुन्छ आफ्नो ठाउँमा हुन त होइन। अनि हजुरको मिन बहादुर बम अनि प्रदीप भट्टराई।
Okay, so पहिला दिपेन्द्र के खनाल, सेकेन्डमा निश्चल बस्नेत, रामबाबु गुरुङ थर्डमा, अनि मिन बहादुर भाम अनि Pradeep Bhattarai.
हजुर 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 हजुर
Right, so another question. अब give these actors an alternate career choice. उहाँहरू कलाकार नहुनु भएको भए के हुन सक्नुहुन्थ्यो तपाईँको विचारमा?
हजुर।
अनमोल केसी
अब उसको के कुरामा ट्यालेन्ट छ अब एक्टिङ बाहेक होइन, त्यो कुरा त म अब थाहा छैन मलाई होइन। सो
एज अ भ्युवर
मलाई त एकदमै पुरा स्ट्रेट आँखाले सबै कुराले हेर्दाखेरि त ऊ एउटा एक्टर नै एकदम पर्फेक्ट छ जस्तो लाग्छ।
भनेपछि अल्टरनेट करियर चोइस केही छैन, हुन सक्ने सम्भावना केही लागेन।
त्यस्तो होला जस्तो लाग्दैन, त्यो लागेन। हजुर।
Okay, fair enough. Ayushman Deshraj Joshi,
businessman.
businessman.
हजुर, ऊ पनि बिजनेसम्यान, उसको त थट्स नै त्यस्तो छ।
Celine Man Baniya. Oh,
हुन त मैले आयुष्मानसँग त्यति भेटेको छैन होइन, उसँग म त्यति चिनाजानी राम्रोसँग त्यस्तो छैन, नर्मली मात्रै हो। र सलिनलाई हेर्दाखेरि चाहिँ ऊ टोटली एकदम बिजनेसम्यान माइन्ड छ उसको।
Okay. So Pradeep Khadka.
ऊ पनि त्यस्तै कुनै केहीमा जब गरिरहेको हुन्थ्यो कि बिजनेस टाइपको केही एकदम।
Okay.
हजुर।
Last one, Anup Bikram Shahi.
उहाँको बारेमा पनि मलाई खासै अब अल्टरनेट जब अल्टरनेट त्यो चाहिँ त्यति याद गर्न सकेन मैले नि। डिरेक्टर पनि राम्रो हो एउटा एक्टरको साथै एकदम।
हुन सक्छ। ओके, सो अनुप विक्रम शाही चाहिँ एउटा डिरेक्टर, सकुशल डिरेक्टर हुन सक्नुहुन्छ।
हजुर, राम्रो एक्टर भएको कारणले। हजुर हजुर हुनसक्छ हजुर।
Okay, so another question, who is hot and who is not according to you? Srishti Shrestha,
Not
Swastima Khadka.
Not
Oh my God. Anna Sharma.
बिचमा हो
Okay, so Samragyi RL Shah.
एकदम हट।
Oh, आफ्नो हिरोइन भनेर हो।
नै नै साँच्चीकै उसको लुक्सहरू हरेक कुरा नै हट नै छ होइन। सृष्टि चाहिँ एकदम मलाई प्यारी हुन्छ नि, प्यारी एकदम क्युट सोबर लाग्छ होइन। अनि हाम्रो अर्को स्वस्तिमा हजुर, ऊ पनि एकदम बेबी लाग्छ फेरि होइन, भर्खरको टिनी एजको बच्चा यस्तो लाग्छ, एकदम हट फिल लाग्दैन।
स्वस्तिमा।
अनि आना चाहिँ दुवै लाग्छ मलाई फेरि, ऊ कुनै बेलामा चाहिँ हट पनि लाग्छ फेरि होइन, कुनै बेलामा बेबी त्यो पनि लाग्छ।
एना चाहिँ ठिक ठिक टम बोइस टाइप पनि होला।
हजुर
ओके, सो लास्ट रहेको छ यो चाहिँ नेभर have I ever भन्ने। एक्चुली यो चाहिँ मैले वर्ल्डको एकदमै नम्बर 1 सो एलन सोबाट मैले लिएकी हुँ, बरो गरेकी हुँ यो segment.
हजुर हजुर
So never have I ever तपाईँले गर्नुभएको खण्डमा चाहिँ I have भन्नु, नगर्नु भएको खण्डमा तपाईँले चाहिँ नेभर भन्नु है त।
हजुर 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 हजुर।
Have you ever felt jealous when the person whom you hate looked way better than you?
Jealous feel भएको थियो Obviously, मान्छे हो, जेलस फिल भइहाल्छ नि।
Obviously.
कति कुराहरूमा हजुर।
Okay. So another question, have you ever cried just because you couldn't win the debate?
बच्चा बेलामा रोएको छु अनि एकदम।
हस्बेन्डसँग हो? Okay, another question. Have you ever been in a situation where nobody cared who you are and even didn't notice you exist?
त्यो टाइम चाहिँ खासै त्यस्तो आएन होइन हजुर, चिन्नु नै हुन्थ्यो हजुर एकदमै।
आएन, सबैले चिन्नु नै हुन्थ्यो तपाईँलाई। ओके, सो बाहिर जाँदाखेरि?
बाहिर जाँदाखेरि त झन् चिन्नुहुन्छ, यस्तो बाहिरको नेपाली दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ नि उहाँहरू त झन् आफ्नो कल्चर आफ्नो कलाकार भनेपछि यति धेरै माया गर्ने, अनि हामी जाँदाखेरि त आफ्नो घरको मेम्बरहरू आए जस्तो फिल गरेर हामीलाई यति धेरै माया गर्ने होइन। त्यस कारणले बाहिर त झन् धेरै माया देखेको छु मैले। बरु काठमाडौँमा त्यति देखिँदैन, त्यति होइन याद गर्दैन मान्छेले काठमाडौँमा। काठमाडौँ भ्याली बाहिर पनि फेरि याद गर्छ एकदमै, त्यहाँ फेरि यस्तो देख्यो भने आमा गरेर चिच्याउने गर्ने दौडिने हुन्छ होइन। जिउस हजुर त्यस्तो टाइम चाहिँ अहिलेसम्म चिन्नु नै भएको छ।
Okay, the last one. Have you ever used your celebrity status for a discount in public?
गरेछु कुनै कुनै बेलामा। हामी जस्तो आएपछि अब तपाईँहरूले दिनु पऱ्यो नि डिस्काउन्ट।
That's obvious.
इभन अस्ति 2 दिन अगाडि पनि भनिरहेको थिएँ नि, अँ थाहा छ दिजु हजुरलाई म 35% डिस्काउन्ट दिन्छु।
Wow.
Fast and Furious.
Wow, you played well. That's all about Fast and Furious. I thank you so much. र दिनको लागि हामीसँग केही पनि छैन। धन्यवाद शिवाय।
हजुर एकदम यही नै ठुलो छ।
Thank you so much हामीलाई टाइम दिनुभयो र आफ्नो दर्शकको लागि, हाम्रो लागि त अब श्रोता हुनुहुन्छ, सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब हजुरहरू सबैजनालाई कति थाहा नै छ होइन, भाद्र 16 गते मेरो हजुर 2 आउँदैछ। पहिलोचोटि निर्देशनको काममा हात हालेँ होइन, पहिलोचोटि यो बाटोमा अगाडि बढ्दैछु। त्यस कारणले अब एउटा कलाकार भएर सबैजनाले मलाई माया आशीर्वाद दिनुभएको थियो, सपोर्ट गर्नुभएको थियो। त्यसै गरी मेरो यो कामलाई पनि यहाँहरूले माया आशीर्वाद सपोर्ट गरिदिनुहोस्। आफ्नो नजिकको हलहरूमा सबैजना फ्यामिली नै गएर मुभी मेरो हजुर 2लाई हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you so much time दिनुभयो र wish you all the best. तपाईँको डेब्यू डिरेक्टोरियल मुभी एकदमै सुपर डुपर हिट होस्, हाम्रो विशेष तपाईँको साथमा छ।
हस्, thank you so much.
All right, सबै साथीहरूलाई फेरि पनि एकपटक भाद्र 16 गते ए मेरो हजुर 2 तपाईँको नजिकको थिएटरमा आउँदैछ, पक्कै पनि हेर्न जानु होला र अवश्य पनि तपाईँले धेरै कुरा एक्सपेक्ट गरिराख्नु भएको छ होला र यो एक्सपेक्टेसन मिट हुन्छ भन्ने मलाई पनि एकदमै विश्वस्त छु। So I highly recommend you to watch that movie. र अब भने चाहिँ जाने बेला भएको कारणले गर्दा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रम सुनिदिनु भयो र आज तपाईँले यो कार्यक्रम सुन्न भ्याउनु भएको छैन कारणवश भनेदेखि युट्युबमा पनि हामी एकछिन पछाडि आधी घन्टा अथवा एक घन्टा पछाडि अपलोड गर्छौँ। सो तपाईँले चाहिँ सर्च गर्नुभयो भने the opening page भनेर आजको डेट टाइप गरेर तपाईँले अवश्य पनि पाउन सक्नुहुन्छ। So with this it's a wrap. Thank you so much. I'll be right back after 7 days. Till then it's me Smita saying bye bye and stay safe.